नेपालगञ्जदेखि अयोध्या, अयोध्या काशी, काशी हुँदै गयाजी हुँदै हामी वेस्ट बङ्गाल हुँदै हामी चाहिँ दार्जिलिङ जाने क्रममा बाटोमा छौँ। आफ्नै गाडी लिएर गएको, आमा निदाइसक्नु भएको छ।
आमा पनि धुलो लागिरहेको धेरै।
हामी सहपरिवार पाँचजना। वेस्ट बङ्गाल मतलब इन्डियाको ट्राफिक रुल्स फलो सिकाइराख्नु भएको छ। त्यसै गरी सिलगढी हुँदै माथितिर उकालो दार्जिलिङको बाटो प्रस्थान गरियो। बाटो साँघुरो अनि घुम्टी घुम्टी। दृश्य निकै रमणीय देखिएको छ। लगभग लगभग हामी माथि टप टपतिर पुगियो। दृश्य निकै मनोरम्य छ। चेकिङ पोइन्ट भइगयो होला। यो बिक्री भएको बेलामा हामीले 1500 फाइन तिरेर हामी दार्जिलिङतिर लाग्यौँ। ठुला ठुला घर, ठुलो ठुलो बजार अनि बाटो चाहिँ सानो, घुम्टी घुम्टी परेको बाटो साइकल नभएर होला। बजारभित्र भित्र भित्र उतातिर देख्ने हिमाल कञ्चनजङ्घा भन्ने सुन्नेमा आउँछ। त्यसै गरी हामी राति राति भएर हामी अब होटलतिर पस्ने निधो गऱ्यौँ। हामी होटलको खोजीमा। त्यसै गरी हामी नजिकैको होटलमा होमस्टे रहेछ, त्यसमा बस्ने दिलो गरेर हामी होटलतिर प्रस्थान गरियो। साँझको खानापछि चिसो खाना अनि मिठो खाना, त्यसपछि हामी रेस्टतिर। बिहानै 4 बजेको अँधेरोमा सनराइज हेर्नको निम्ति हामी 4 बजे नै उठेर गइसकेका थियौँ, किनभने अलि माथि टाइगर हिलतिर जानुपर्ने भएकोले हामीभन्दा त यहाँ अगाडि पसलहरू पनि खोलिसकेको भएछ। चिसोले गर्दा होला सायद। चिया नास्ता यहाँ चिसोमा लगाउनको निम्ति तातो तातो कपडाको पसलहरू ठेलामा निकै देखिन्थ्यो। त्यहाँ आइपुग्दा हामीलाई आधा घन्टा लागेको थियो। त्यसपछि केही समय कुरिसकेपछि 6 बजेको दृश्यमा हामीले यो देख्न सक्यौँ। मान्छे पनि निकै भिड हुने रहेछ। यो सबैजना सनराइजकै लागि आउनु भएको हो।
अच्छा।
यो चाहिँ हाम्रो गुरुजी ड्राइभर इन्डियन। कुदा कुदा 6 पन्तको दृश्य हामीले बिस्तारै सनराइजको दर्शन गर्न पायौँ। देख्न सक्नुहुन्छ सनराइज। यति धेरै टुरिस्टहरू जानुभएको छ सनराइज हेर्नको लागि। मेरो आमा र दिदी सनराइज दर्शन गर्दै पुनः हामी फर्केर चिया बगानतिर दार्जिलिङको
कहाँ से आए आप?
हेर्न सक्नुहुन्छ चिया बोक्ने मान्छेहरू। त्यसै गरी टेलिस्कोपबाट बनाएको यो कञ्चनजङ्घा हिमालको एउटा सानो दृश्य हेर्दा निकै टाढा भए पनि टेलिस्कोपले हामीले थोरै नजिक भए पनि हेर्न सकेको छ। यसै गरी फर्किँदै गर्दा बाटोमै हाम्रो पुर्खा राजा यही विद्यालय पढ्नु भएको भन्ने सुन्नेमा आएको। राजा पढेको विद्यालय भनेर एउटा सानो मायाले एउटा सानो भिडियो बनाउन तयारी भएर एउटा सानो भिडियो बनाएको। त्यसै गरी बाई बाई गर्दै हामी पुनः जुममा यहाँको हेर्नै पर्ने एउटा जुमको दृश्य जुम्बा हो। थोरै उकालो बाटो अनि सिङ्गल वे भएको हुनाले हामी चाहिँ हिँडेरै आएको देख्न सक्नुहुन्छ। यो जुमको प्रवेशद्वार। त्यसै गरी हामी पुनः होटलमा फर्किने निदो गर्दै देख्न सक्नुहुन्छ रेल, दार्जिलिङको रेल। रेल देख्दा दार्जिलिङको घुम्ती घुम्तीमा रेल भन्ने याद आयो।
दार्जिलिङको सुकसुके रेल।
पुनः हामी होटल प्रस्थान हुँदै बिहानको समय पख हामी निस्किनुपर्छ भन्ने उद्देश्यले हामी निस्किन थियो, किन भन्दा 3 दिन भइसकेको थियो। निस्किने तयारी गर्दै हामी तयारीपछि बिहानको खाना त्यहीँ खाएर हामी निस्किने तयारी भएर हामी निस्किँदै अब दार्जिलिङलाई छोडेर बिस्तारै हामी इलामको प्रस्थान, इलाम हुँदै नेपाल छिर्दैछौँ। दृश्य छ।
यो ठाउँलाई के भन्छ नि?
सिमाना।
सिमाना।
हजुर, नेपाल र इन्डियाको बोर्डर हो।
ए, नेपाल र उसको बोर्डर हो।
हजुर।
यो जङ्गली पँधेलो हो यो।
हजुर।
हौ, यहीँ आउँदो रहेछ नि यो त।
हजुर, यहाँ आउँछ।
सिमाना त आयो, तर नेपाल हामी प्रवेश भएको छैन। यहाँदेखि 7 किलोमिटर तल चढे मात्रै सिमाना पशुपति नगरमा हाम्रो भन्सार हुनेछ। त्यसको लगत्तै हामी इलाम जाँदैछौँ।